नातिनी बजू पिङ खेल्दै, पिङ खेलेर आएर माम खाँदै, कुपु कुपु साग र माम दिएको, माम त होइन, ए माम नै हो। अनि बज्यूलाई घुमाउनु लगेको, नातिनीलाई घरमा छोडेर दिनभरि घुमेको। अनि कान्छा मामाले सानो मान्छेलाई स्कुटरमा उहीँ, सानो मान्छे चकचक गर्दा गर्दै किचन भाँडा राख्ने उमा सेटमा अड्केको अवस्था। कसले निकाल्ने हो भनेर आश गर्दैछ ऊ, बनिँदैछ। अब हेर्दै रुँदैछ, आश गर्दैछ, म निकाले पो, त्यसै बस न, कति चकचक गर्छौ लु। थाक्यो, चकचक गर्छौ। अब फेरि कपडा धुनु भने ठिक्क पऱ्यो, कपडा धुने ठाउँमै पसेर उनी कपडा धुने रे। उसको सानो त्यो जामा लमा लगाउने, वान पिसमा लगाउने उसको कट्टु सफा गर्दैछ उसले। मैले पनि सबै पानीमा डुबाइदिएको थियो कपडाहरू, साबुन लगाएर साबुनले सबै झुलाएर उसले पनि सघाउने रे। उस्तै गर्मी, यसपालिको गर्मी फेरि यति धेरै गर्मी, हावा पनि तातो। अनि सानो मान्छे जतिखेर पानीमा डुबेको डुबेको। अनि एक दिन घुम्न लाने भनेर घुम्न गएको, अब यो ब्याग किन्यो मान्छेले, यो होइन, यो होइन, घुम्न लगेको। यो घुम्न जाँदाखेरि हामी माथि गएको थियौँ। अनि एक दिन उसको खोप थियो, खोपमा लगेको, सुई हान्यो, करायो है, रोयो है। ल अनि फेरि हामी त्यही घुम्ने ठाउँमा घुम्यौँ घुम्यौँ। अनि एक दिन ब्याङ्क गयौँ, यो चाहिँ ब्याङ्कमा हो। अनि एक दिन यहाँ घुम्नु गएको, यो सपिङ गर्ने ठाउँमा, सपिङ मलमा एउटा ब्याग उसले चुज गर्यो, 1720 रुपियाँको ब्याग चुज गर्यो ठ्याक्कै। अनि अब नानी नल्याउ न नल्याउ न भन्दा पनि होइन अरे, यो बिना हुँदैन अरे उसलाई, नहिँड्ने पनि केही नगर्ने अरे। ल भनेर एउटा ब्याग किनिदियौँ। मोटे मामासँग गएको थियौँ, मोटे मामाले किनिदिउँ किनिदिउँ भनेर भन्यो, लौ ल भनेर। अनि यो भित्ताको आइसक्रिम देखाएको, हेरेन उसले, देखेन। अनि ऊ फेरि त्यो ब्यागलाई हेर्दैछ निहालेर, अब कसरी बोक्ने के गरी बोक्ने भनेर बनाउँदैछ बिसाएर। यो चाहिँ अर्को फ्लाइटमा पुगेर हो फेरि। अब यो ठिक छ भनेर टाउको नि हल्लाउँदैछ। यताउति मान्छे हेर्दैछ, मान्छे पनि थिएन त्यो महलमा त्यतिखेर। हामी माथि कफी खाने ठाउँमा पुगेको थियौँ। आयो, यो मामुले बोकी मागेको थियो, मैले नबोकेको, छोडेर हिँडेको, ऊ एक्लै आयो। अब आउँदा आउँदै आउँदा आउँदै उसले ठ्याक्कै यता पल्लोपट्टि लिफ्ट हुन्छ, त्यो लिफ्टमा आफै चढ्छु भन्छ, लिफ्टमा चढ्नु सक्दैन। अनि नसकेपछि माथि जाउँ भन्छौँ, खुसी हुँदै हिँड्छ। माथि जाँदा जाँदै जाँदा जाँदै फेरि अर्को नै लिफ्ट आउँछ त्यहाँ अगाडि, फेरि लिफ्टमै जाने भन्छ, ऊ आफै चढ्छु भन्छ क्या, चढ्न दिँदिनँ मैले। अनि चढ्न नदिएपछि यता फर्काएर मैले छेक्दै छेक्दै लिएको हुन्छु, त्यहाँनिर लिफ्ट हुन्छ हो, छेक्दै छेक्दै लिएको हुन्छु। अनि उसको ब्याग चाहिँ बोकेको बोकेको गर्छ, त्यहाँ हातमा ब्याग ठुलो मान्छे जस्तै लगाउँछ क्या उसले, ठुलो मान्छे जस्तै गर्छ। अनि मलाई फेरि यी यी भनेर दिँदै थियो, मैले नलिएको। अनि आयो आयो, अनि माथिल्लो फ्लाइटमा पुग्ने बेलामा चाहिँ फेरि उसले त्यहाँ लिफ्ट खोजिरहेको थियो, त्यो लिफ्ट नदेखेपछि मैले छेकेपछि उसले त्यो बाटोमा पिसाएको त्यो जान दिएन भनेर अनि सोचिरहेछ उसले कहाँ जाने भनेर निहालेर हेर्दैछ। हेर्दा हेर्दै हेर्दा हेर्दै कहाँ जान्छ ऊ, फेरि लिफ्टै खोज्दैछ उसले। मैले त्यहाँ छेकिरहेको छु, त्यो जानु दिएको छुइनँ लिफ्टमा। अब ब्याग बोकेर हिँडेको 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 गर्छ, यत्तिकै चकचक चकचक गरेको गरेको हिँडेको हिँडेको गर्छ, एकछिन बस्दैन, एकै सेकेन्ड बस्दैन। अब जान्छ जान्छ जान्छ, अनि त्यहाँनिर निहालेर हेर्छ, कहाँ के खोजिरहेछ उसले, खेल्ने ठाउँ होला त्यो लिफ्टै खोजिरहेछ। मैले त्यहाँ छेकिरहेको छु, फेरि उतापट्टि लगाइदिएँ, फेरि त्यहाँ लिफ्ट हेर्दैछ उसले। लिफ्ट भनेपछि त राम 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 राम।
छेक्दै छेक्दै पर पुऱ्याएँ मैले, उता पठाउँदैछु फेरि। अनि हामी त्यो दिन घरमा पुग्यौँ। घरमा पुगेर फेरि अनुहार दिएको दिए। साथीले अनुहार खाँदै टिभी हेर्दै थियो, टिभी हेर्दै थियो, टिभी हेर्दै टिभी हेर्दै बस्छ छोरीले। टिभी हेर्दा हेर्दै अनुहार खाएर यति भएको थियो। अनि उसले ल भनेर उसलाई खेलाउन पनि हुन्छ भनेर मैले अनुहार नि दिएँ अनि बटुको नि दिएँ। अरू दिएँ, नङ्गाको चाहिँ सबै दिएँ, खाइसकेको थियो। ल हेर्नु त टोपी लगाएको हाम्रो सानो मान्छेले यति चकचक गर्छ कि यो हेर्नु न टोपी। अब त्यो टोपी चाहिँ किन लगाएको भने त्यो अनुहार खायो अघि त्यहाँ, अब त्यो अनुहार सकियो, उसले त्यो अर्को उकाएर खानु मन लागेको छैन, पुगिसकेको छ, टोपी लगाएर बस्यो। अब त्यहाँनिर नि एउटा गीत पनि आइरहेको थियो क्या, वारी जमुना पारी जमुना, त्यो खेमराज गुरुङको त्यो गीत सुन्दै उसले टोपी लगाएर हेरिदिइरहेको छ। अनि यतातिर बाजे हुनुहुन्छ, पल्लो घरको बाजे, सुहाना दिदीको बाजे। अनि त्यो बाजेले त्यो गीत हेरिरहेको छ, उसले चाहिँ त्यो हेर्दै त्यो टोपी लगाइरहेको छ। त्यसो गर्दै बस्छ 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 बस्छ। घरमा पुगेपछि घरमा त पुग्यो मान्छे। अब यसो गर्दा गर्दै यो सबै कचककुचुक पार्छ क्या ती, अनि त्यस्तै टिप्दै खान्छ, कच्याउँदै टिप्दै खानु सिक्छ। अनि मैले भने लु खानु पनि सिक्छौ होस् भनेर त्यो आधी बनाएर दिएको हुन्छु। अनि एउटा एउटा झिक्दै खान्छ, दुई हातले खान्छ, घरि तारी पल्टाउँछ, घरि के गर्छ, टिभी हेर्छ, बस्छ। बाहिर चाहिँ घुमाएर ल्याउनुपर्छ दिनमा एकचोटि। अनि ल फेरि टिप्दै खाँदैछ। अब फेरि त्यो खाँदा खाँदै उठेर गएर पल्लो घरमा जान्छ। पल्लो घरमा गएर पुरै पल्टेर सुत्छ त्यो पल्लो घरको बाजेको बिस्तारामा। अब फेरि हामी पुरानै स्थानमा पुग्यौँ। यो चाहिँ उसलाई मैले लास्टमा घर जाउँ भन्दाखेरि, यो ब्याग किनेको ठाउँबाट घर जाउँ भन्दाखेरि नमानेर। अनि यो चाहिँ एक दिन हामी भैँसप हेर्न जानु भनेर बाहिर निस्केको थियौँ। उसको मामालाई हेरेको गएर चियाको गेटबाट मामा निस्केपछि कुदेर आयो।
छिटो आउनु भन। आउनुभयो?
अनि फेरि एक दिन चाहिँ धेरै चकचक गर्यो। अनि मेरो पालो त्यो किचनमा धारामा लगाइदिएँ, लास्टै चकचक गरेर यहाँ पनि त्यसरी गर्छ त्यो चकचक गर्नु भनेपछि त पछाडि पानी चुहाइदिनु। अनि फेरि त्यसरी गरेर त्यो अरू फेरि अनि अर्को दिन पनि चकचक गर्दै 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 बस्यो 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 सानो मान्छे। हेर्नु त यत्तिको चकचक गर्ने त हाम्रो छोरी नै होला। अनि सबै अब त्यो यो बोतलहरू पनि झारिदिन्छ क्या यतापट्टिदेखि। अनि त्यो बाल्टिनमा पनि भरि पानी छ, उतातिर उसलाई खेल्ने ठाउँ अझै पुगेको छैन, त्यो पानी अझै झार्नु खोज्छ त्यहाँनिर। हो धारा नि चलाउँछ। अनि अब भएन नि, अब बाल्टिनमा पानी छ, पर पानी झरेन। अब बाल्टिनमा पानी भएपछि त्यहीँ हात लाउनु खोज्छन् क्या, त्यो खाँदा खाँदै खाँदा खाँदै हेर्दा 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 अनि त्यहीँ झुन्डेर खुट्टा चलाउँछ तल। अनि त्यो दिन पनि हाम्रो त्यत्तिकै घरमै बित्यो। अनि अर्को दिन फेरि घुम्नु गयौँ मामु छोरी। फेरि घुम्नु जाँदाखेरि उसको ब्याग थियो, अनि एउटा ब्याग बोकाएर, उसको ब्याग बोकाएर फेरि लिफ्ट चढाएँ। लिफ्ट चढाउँदाखेरि अनि कति खुसी हुन्छ है हेर्नु है त्यहाँ। उफ, अब खुट्टा छिट्टो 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 गर्छ।